आँखा चिम्लिने बित्तिकै तरुनी भन्दा कहिले केही देखिनँ, धेरै आँखा चिम्ले। मैले होइन आफ्नोलाई छप चुप कुरा नगर अनि पशुपतिमा गएर ढुङ्गालाई ढोक्ने। मसँग गर्नेहरूको चाहिँ दुईवटा कुरा, एउटा त सेक्समा आनन्द हुने नै भयो होइन। मलाई अब 13 वर्षदेखि सेक्स गरेको मान्छेलाई के के कसरी खुसी बनाउनु पर्छ र आफू कसरी खुसी हुनुपर्छ भन्ने त्यो थाहा हुने नै भयो तरिकाहरू।
तरिकाहरू तपाईँको बुझाइमा
गुन्डाको त गुन्डा र वेश्याको त यति धेरै बिगबिगी भएर अहिले भएकै त्यही त हो नि। त्यस कारणले म यस्तो यो गुन्डा र वेश्याको ठाउँमा म जस्तो फटाहा किन बाँचिराख्ने भन्ने मात्रै मेरो प्रार्थना। 21,000 दिन त म सम्भोगयोग्य, दिनै पछि सम्भोग गर्न सक्थेँ, अहिले त सक्छु। एसएलसी दिएर काठमाडौँ आउँदा ढाकर बोकेर आएको मान्छे बाउ खोज्दै, हे पागल साले। पिसाबको थैलीमा र किडनीको त्यो वरिपरिमै भयो भने रह्यो भने यसले बिख हुन्छ, यसले मार्छ मान्छेलाई, त्यस कारण मुतिहाल्नुपर्छ। कतै पानी भेटिएन, उकालोमा जाँदै हुनुहुन्छ अथवा मरुभूमिमा हुनुहुन्छ, पिसाब आयो तर पानी छैन भनेदेखि मुखलाई भिजाउनुको लागि, शरीर भिजाउनुलाई चाहिँ त्यो पिए हुन्छ, भिजाउनुलाई, किनभने शरीर सुक्यो भने त मरिन्छ।
प्रयोग गर्नु। राजनीतिक जीवनमा पनि तपाईँ अगाडि हुनुहुन्छ, संयुक्त राष्ट्र सङ्घको चाहिँ विशेषज्ञ भएर कृषिमा पनि तपाईँ धेरै अगाडि हुनुहुन्छ। अहिले तपाईँले मान्छेहरूलाई जीवन सिकाइराख्नु भएको छ, निकै सङ्कुचित समाजलाई तपाईँले जीवन सिकाइराख्नु भएको छ, जीवनसँग सम्बन्धित छ। म थोरै तपाईँबाटै स्टार्टिङ गर्न चाहन्छु। तपाईँलाई विश्वले नै सम्मान गरिराखेको छ, जस्तै अवार्डले चाहिँ सम्मान गरिराख्नु भएको छ, त्यो तपाईँकै मुखबाट सुनौँ न, यो समाजका लागि होइन, यो उसका लागि तपाईँले पुर्याएको योगदान, त्यहाँबाट सुरु गरौँ न।
सबैलाई पहिला नमस्कार छ। अब जति सुन्दै हुनुहुन्छ, म प्रायः अहिले चाहिँ बोलि नै रहन्छु मिडियामा। म चाहिँ विश्वकै एउटा बडो अनौठो मानिस जन्मेको रहेछु। अहिले बल्ल आजकल मलाई महसुस हुन्छ, म एउटा कस्तो ठाउँमा जन्मेको मान्छे, कस्तो कस्तो ठाउँमा पुग्न पाएँ, कस्तो कर्म गर्ने परिवारमा जन्मेको मान्छे, कस्तो कस्तो कर्म गर्न पाएँ, आफैलाई अचम्म लाग्छ कसरी भयो त्यो भनेर। जन्म मेरो खोटाङ जिल्ला, अहिले पनि पूर्वको कर्णाली भन्छ, संसारको सबैभन्दा दुर्गम ठाउँ। अहिले विश्वमा मैले 72 देश घुम्दाखेरि नेपाल धेरै दुर्गम हो। नेपालको दुर्गम ठाउँमध्येमा सबैभन्दा दुर्गम खोटाङ हो, कर्णाली भन्दा पनि दुर्गम भइसकेको छ। त्यो पनि त्यसको पनि रतन छ भन्ने गाउँ अहिले पनि बाटो राम्रोसँग गाडी पुग्दैन, बल्ल बल्ल बिजुली पुगेको छैन मेरो घरमा। मैले जम्मैलाई पुर्याइदिएँ होला धेरै ठाउँमा। त्यो ठाउँको एउटा गैरी टोल भन्ने यत्रो खोप्चामा जन्मेको मान्छे, 8-9 वर्षसम्म म क नपढेको मान्छे, अनि वनपाखातिर चरा चरुङ्गी वन जङ्गल होइन, अब पशु पन्छीसँग खेल्दै हुर्केको मान्छे, अब धानको भात मजासँग खान नपाएको मान्छे। अब अहिले हेर्दै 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 जाँदाखेरि त शिक्षामा 3 किलो सर्टिफिकेट हुने संसारभरिबाट धेरै डिग्रीहरू लिएँ, कति धेरै डिग्री लिएँ होला युरोप, अमेरिका, जापानसम्म। त्यसपछि अब धन पनि 5 पैसा वर्षमा मामाहरूले 3टा 5 पैसाको ढ्याक दिन्थे, त्यति सम्पत्ति मान्छे। अहिले मसँग सम्पत्ति पर्याप्त छ भन्छु, घमण्ड गरे त होइन, मान्छेले फेरि घमण्ड गरिस् भन्छ, नभन्नुपर्ने भन्छन्, अब भएको कुरा किन नभन्ने हो होइन, तर घमण्ड चाहिँ गरेको होइन। अब शिक्षा पनि भयो, ज्ञान भन्नु पर्यो, थाहा पनि भयो, धन भयो। अनि फेरि विश्वमा यति धेरै 75 जिल्ला पैदल हिँड्ने 41 सालमै नेपालको, अहिले पनि अस्ति करिब करिब एकपटक पैदल एकपटक गाडीमा पोहोर साल पुगियो। 72 देश घुमियो, कसरी पुग्यो होला, जबकि पैसाले खर्चले मान्छे पैसै भए पनि गाह्रो छ, समयले पनि पुग्दैन। म चाहिँ हिँडेको हिँडेकै गएको गएकै कसरी भनेपछि यति धेरै भोगाई एकै तर्फबाट त अति धेरै। कोही मान्छे विद्वान हुन्छ धनी हुँदैन, कोही मान्छे धनी हुन्छ विद्वान हुँदैन, किन समयले पुग्दैन। दुइटै हुन्छ, विद्वान धनी हुन्छ तर पुरा घुमेको हुँदैन, जगतको ज्ञान हुँदैन। तर मलाई अहिले फेरि म त फेरि विज्ञान 50 वर्ष अगाडि बिएससी, करिब 49-50 वर्ष अगाडि बिएससी पास गरेको मान्छे होइन, साइन्स पढेको मान्छे भारतबाट। यो सबै कुरा कसरी दियो त्यो कोप्चाको मान्छेलाई काँडो। फेरि मैले काठमाडौँ आउँदाखेरि खाली खुट्टा ढाकर बोकेर आएको, फेरि बाउको गाइडेन्स छैन, बाउले त छोडेर गइसक्नु भएको 7 सालको क्रान्तिमा काङ्ग्रेस पार्टीबाट जनमुक्ति सेना भएर काठमाडौँ आउनु भएछ। अनि त्यसपछि प्रहरीमा लागेर उहाँ उतैतिर कान्छी आमाहरूसँग अर्को दुईजनासँग अर्कै परिवार बनाउनु भएको छ। हामी त अलग्गै आमासँग बाजे बोजूसँग यसरी चाहिँ हुर्किँदै जाँदा एसएलसी दिएर काठमाडौँ आउँदा ढाकर बोकेर आएको मान्छे बाउ खोज्दै, आमाको आधा तोलाको नरबडी सुन बोकेर त्यो बेचेर बाउ खोज्दै, यस्तो कसरी भयो? अनि म चाहिँ के भन्छु भने गर्दाखेरि के मात्रै नहुने रहेछ, सबै कुरा म जे गर्दैछु उल्टो देखिन्छु होइन। अरूले मलाई, म अहिले जति पनि मान्छे होमोसेपियन्स भन्छ, मानव जातिले गरेको सबै कर्म एकदमै गलत र असाध्यै ध्वंसात्मक छ, ध्वंस गर्दैछ, आफ्नै पानी खत्तम बनाउँदैछ, आफ्नै माटो रुखिएर पराकाष्ठ भयो, हावा माथि तातिएर अथवा आकाश तातिएर सबै अहिले पानीको चक्र नै खत्तम हुन लागिसक्यो, मान्छे सुकेर मर्न लागिसक्यो होइन। अब त्यो सुक्नु त छँदैछ, अनि त्यसपछि डुबेर मर्न लागिसक्यो, माथिको सबै पानी तल गइसक्यो, समुद्र माथि उठेर डुब्दैछ, पानी नै पर्दैन, सुक्दैछ, अब पानी नै पर्दैन तातो तापक्रम बढी भएपछि। त्यसपछि डर छ, अब 3 डिग्री करिब 50-60 वर्षमा 3 डिग्री सेन्टिग्रेड त बढ्दो रहेछ बाफ्रे, कुनै कुनै ठाउँमा।
तपाईँ 7 दशक काटिसक्नुभयो होइन, अहिले पनि यसो हेर्दाखेरि भनेको त्यो 7 दशक नै भयो नि काटिसक्नुभयो, तर पनि त्यो तपाईँको उमेरलाई हेर्ने हो भने त्यो देखिन्न अरे।
61 71 वर्षमा म त 71 7 दशक छैन।
के हो यसको राज?
उमेर छाला चाहिँ अलिकति लत्रिएको छ। यो चाहिँ के भने यो निमोनिया लाग्यो मलाई 2 पटक, त्यसले मलाई डाउन गर्यो। डायबिटिज चाहिँ नजानी के भन्ने मेरो लोभले एउटा किताब लेखेको, त्यो चाहिँ बढी कम्प्युटरमा बसेर भात बढी खाने, त्यसो गर्दा अलिकति मलाई त्यसले डायबिटिजले निमोनियाले मलाई चाहिँ ढाल्यो, तर त्यो पनि ठिकै भएको छ। डायबिटिज पनि ठिक भयो, निमोनिया पनि ठिक भएपछि मलाई अहिले त 71 होइन, म 17 वर्ष जस्तो सबै हिसाबले काम गर्नु 16 घन्टा सक्छु, फिजिकल एकदम दण्ड बैठकदेखि लिएर दौडिने भिड्ने उकालो ओह्रालो सबै गर्न सक्छु। ट्रक हाँकेर म अझै पनि 2-4 घन्टा के अरे 8, 10, 15 घन्टा आफै ट्रक हाँक्न सक्छु, गाडी हाँक्न सक्छु होइन। फिजिकल्ली बारीमा काम गर्न सक्छु, खेतमा काम गर्न सक्छु, कम्प्युटरमा त कुरै छैन।
के हो यसको राज चाहिँ के हो त?
अनि त्यो होइन, त्यो त मैले तत्त्व ज्ञान भयो कि मलाई तत्त्व र तरङ्ग रहेछ संसार। त्यो तत्त्व चाहिँ हाल्दै झिक्दै, तत्त्व भनेको यो ठोस तत्त्व भात, तरल तत्त्व पानी, ग्यास तत्त्व हावा, रामदेवले भन्नुहुन्छ नि, त्यो चाहिँ अक्सिजन भर्दै जाने।
लिनु
त्यो एउटा अक्सिजन भनेको एउटा हाम्रो ऊर्जाको शक्तिको भाग हो। अनि फोहोर निकाल्दै जाने, विकार टक्सिन निकाल्दै जाने। अर्को पानी घट्ट पिउँदै जाने। अघि मैले भने नि, हेर्नुहोस् मेरो चिसो तातो पानी यहाँ भरि छ, 3-3 घन्टामा म एक ग्लास पानी पिउँछु, कम्तीमा 2-1.5 ग्लास यो छ, यो सकिसक्यो, पानी हाल्दै जाने अनि झिक्दै जाने। झिक्दाखेरि पिसाबबाट 3-3 घन्टामै पिसाब फेर्छु, हाल्दै झिक्दै। अनि पसिना पनि म एकदम पैदल हिँड्छु, दौडिन्छु कम्तीमा, अथवा नत्र भने यहीँ दौडिएर पसिना निकाल्छु होइन।
मान्छेहरूले के भने भन्थ्यो कि म यहाँ देखिराखेको छु, यो इन्टरभ्यू लिँदै गर्दा तपाईँको छेउमा पिसाब पनि छ होइन, अहिले यहाँ तपाईँले हाल्ने कुरै गर्दाखेरि शरीरमा सेवन गर्ने कुरा तपाईँ जति निस्किन्छ त्यो सबै पिसाब आफै सेवन गर्नुहुन्छ?
यो त मेरो यो झिकेको यो होइन, सेवन त गर्दिनँ। सेवन चाहिँ कति बेला गर्नुपर्छ भन्छु भने कतै पानी भेटिएन, उकालोमा जाँदै हुनुहुन्छ अथवा मरुभूमिमा हुनुहुन्छ, पिसाब आयो तर पानी छैन भनेदेखि मुखलाई भिजाउनुको लागि, शरीर भिजाउनुलाई चाहिँ त्यो पिए हुन्छ, भिजाउनुलाई, किनभने शरीर सुक्यो भने त मरिन्छ भनेर हो।
प्रयोग गर्नु।
र अर्को कुरो यो चाहिँ एन्टिसेप्टिक भन्छ नि, यसमा यो कीटनाशकको काम गर्छ, यसले कीटाणुनाशक कीटनाशकको काम गर्छ। त्यो चाहिँ अलिकति सही हो, एन्टिसेप्टिकको काम गर्छ। र त्यो केही कुरामा हाल्ने यताउति, अब यो किरा, यो धेरै जस्तो किरा यसले भगाउँछ, केही मार्छ केही भगाउँछ होइन। अब पानी पिएँ, पानी अमृत भयो, अनि अब अमृतबाट निस्केपछि यो पिसाबको थैलीमा पुग्छ, यो फेरि बिख भयो। पिसाबको थैलीमा र किडनीको त्यो वरिपरिमै भयो भने रह्यो भने यसले बिख हुन्छ, यसले मार्छ मान्छेलाई। त्यस कारण मुतिहाल्नुपर्छ। पानी पिउने बित्तिकै कति बेला मुत आउँछ त्यति बेला मुतिहाल्नुपर्छ, अथवा पिसाब भन्छ, म मुत भन्छु, पिसाब र मुतमा फरक छ, नेपाली शब्द हो पिसाब मुत। त्यस कारणले अनि त्यसपछि यो चाहिँ लिक्विड भयो, अघि ग्यास भयो, यो लिक्विड भयो, अर्को सोलिड। भात खाइन्छ, भात तल गएपछि त्यो प्रयोग हुन्छ, त्यो प्रयोग भइन्जेल त्यो चाहिँ अमृत भयो। प्रयोग सकिएपछि आन्द्रामा त्यो बिख जति आन्द्रामा हुँदै अनि होइन अब कन्डबाट निस्किन्छ। त्यो चाहिँ फेरि भित्र बस्यो भने बिख हुन्छ, बाहिर निस्केपछि गु र यो मुत फेरि बिरुवाको अमृत हो र अरू कीटाणुको गु त कीटाणुहरूले पनि खान्छ, त्यो अमृतको रूपमा उनीहरूले खान्छ।
तपाईँको आफ्नो दिशा पिसाब त नर्मल्ली आफ्नो कि तपाईँको काम गर्नेहरूदेखि लिएर तपाईँले 77 जिल्लामा अहिले त नर्सरी पुर्याइसक्नुभयो क्यार होला रहेछ।
छैन। तर सबै विद्यार्थी हामीसँग 150 विद्यार्थी छन् हाम्रो अहिले चाहिँ कम्प्लिट साइकल सबै हामीले मैले भने फोहोर भन्ने कुरा त छँदै रहन्छ, मानसिकता रहेछ।
त्यो चाहिँ त्यहीँ प्रयोग गर्नुभयो।
मेरो फोहोर बिरुवाको मोहर अथवा मेरो विष बिरुवाको अमृत, बिरुवाको त सबै विष अमृतै हो होइन, उसको त अमृतै अमृत हुन्छ। उनबाट यहाँ अमृतको रूपमा हाल्ने त्यो तत्त्व चाहिँ रूपान्तरित हुन्छ अर्को रूपमा, अनि त्यसलाई चाहिँ फेरि त्यही बिरुवालाई दिएपछि बिरुवा भनेको आमाको आमा रहेछ, सबै फोहोर जति लिने अनि के अरे सफा जति दिने, कार्बन डाइअक्साइड लिने, कार्बोहाइड्रेट बनाउने, अक्सिजन बनाउने अनि हामीलाई दिने गरी आमाले लिइहाल्छ। आमाले दिन्छन्, आमालाई दियो, फेरि पानी घटटटर पियो, आमाले दिएको त्यो फिल्टर गरेर अनि तुरुर मुत्यो आमालाई दियो, उसले घटटटर खाएर फेरि दिन्छ खानेकुरा होइन। भात पनि सट्ट खायो अनि हगेर निकाल्यो, आमालाई दियो, उसले खपाखप खाएर फेरि हामीलाई चाहिने कुरा दिन्छ। यसरी सबै कुरा त मान्छे पशु पन्छी किरा कीटाणुको यो तत्त्वको ओहोर दोहोर छ। अब यो ज्ञान भएपछि मलाई चाहिँ भयङ्कर ठुलो के अरे के भन्ने अब
ऊर्जा आयो।
ढोका खुल्यो मेरो, जबकि म विज्ञानको विद्यार्थी र संसारभरिको वैज्ञानिक चिन्छु। अहिले त इन्टरनेट छ र छैलो छ युट्युबहरूमा, धेरै जस्तो त होइन 99.100% नै विद्वानहरूलाई यो तत्त्वको चक्र थाहा छैन। थाहा छ तर यहाँ अलिकति थाहा छ, यहाँ अलिकति थाहा छ। विशेष गरेर धर्मगुरुहरूलाई त झन् साह्रो यति धेरै भ्रममा छन्, यति धेरै धर्म भ्रममा छन्, नाम नलिन्न म। वैज्ञानिकहरू पनि धेरै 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 उनीहरूले जोड्नु चाहिँ खोज्दैछ, तर त्यो ठ्याक्कै यो व्यवहारिक रूपमा जुन मैले भन्दैछु नि गोमूत्र पसिना जोड्नै सकेका छैन। त्यो चाहिँ म्याटर हो, इलिमेन्टको पार्ट हो, कम्पाउन्ड हो भनेर उनीहरूले जोड्नै सकेका छैन। जोड्ने भएदेखि म जस्तै हगिसक्थ्यो र बिरुवालाई दिइसक्थ्यो कि उनीहरूले पनि चर्कीमा हग्दै, खोलामा फाल्दै, चर्कीमा हग्दै, सेप्टिकमा फाल्दै गरेका छन् धेरै जस्तो। त्यस कारणले यो कुरो मलाई आँट पनि दियो, आइडिया पनि दियो, आइडिया पनि दियो, आँट पनि दियो। त्यस कारणले अहिले म यो बोल्दाखेरि चाहिँ सबै मान्छे जो जसले चर्पीमा भएको छ नहगौँ, बाल्टिनमा हगौँ, पानी प्रयोग नगरौँ, खरानी प्रयोग गरौँ। त्यसो गर्दाखेरि सबै कुरा गरिबी पनि हट्छ, माटोको रुखोपन पनि हट्छ, यो आकाश डढ्दैन, पानी फोहोर हुँदैन, सबै गऱ्यौँ भने हे पागल साले। सम्भोग स्वर्ग हो र सुरुवात त्यो प्वाल हो। त्यो प्वालबाट खराब मान्छेलाई ठ्याक्क बन्द गर्ने बित्तिकै कुनै गुन्डा त जन्मने सवालै उठ्दैन। र मन्दिर मठ मन्दिर यिनीहरूको ओडार हो। त्यो मान्छेलाई हिजो खनारेर डर देखाएर चाहिँ गर्ने भने अझै पनि जान्छ। त्यो स्वर्ग प्रत्येक दिन आफ्नै एउटा भाँडामा हुन्छ भने 1000 भाँडा 1600 गोपिनी किन खोजिरहने?